आज हामी बुटवल–गोरुसिङ्गे सडक खण्डको यात्रा गर्नेछौँ। अहिले बुटवल–गोरुसिङ्गे सडक खण्ड निकै गाह्रो हुँदैछ यातायात आवत जावत गर्न र सडक विस्तार पनि निकै सुस्त देखिन्छ। आज हामी यही सैना मैनादेखि बुटवल करिब 18 किलोमिटरको यात्रा गर्नेछौँ। अहिले बर्खा मौसममा सडकको अवस्था कस्तो छ, यातायात गर्न कतिको सहज छ, आज यही भिडियोमा देखाउने कोसिस गर्नेछु। ल त आउनुहोस्, आज सँगै मिलेर यही सैना मैनादेखि लिएर बुटवलसम्मको यात्रा गरौँ।
यो बुटवल–गोरुसिङ्गे सडक खण्ड जुन कि हाल अहिले निर्माण कार्य चल्दैछ र अगाडि देख्न सक्नुहुन्छ सैना मैना र महेन्द्र राजमार्ग र यताबाट बुटवल, बुटवलबाट सवारी साधन धमाधम आउँदैछन् र आज हामी यहीँबाट बुटवलसम्मको यात्रा गर्नेछौँ र बाटोको अवस्था कस्तो छ, कति ठाउँमा काम हुँदैछ र कति ठाउँमा काम हुन बाँकी छ र बर्खा मौसम अहिले लागिसक्यो। अब यो बाटो हिँड्नलाई कतिको उपयुक्त हुन्छ या वैकल्पिक मार्ग लिन सकिन्छ, आज हामी यही भिडियोमा देखाउने कोसिस गर्नेछौँ। वैकल्पिक मार्ग भन्नुको यहाँ कुरा आउँछ लुम्बिनी हुँदै जानुपर्ने, तर निकै लामो हुन जान्छ, त्यसैले सकेसम्म यही बाटो राम्रो छ। र यहाँ देख्न सकिन्छ एकदमै फराकिलो छ। हामी अहिले सैना मैनामै छौँ र अहिले बुटवल–गोरुसिङ्गे चनौटा सडक खण्ड हाल सडक विस्तारको काम चल्दैछ, जुन कि एकदमै राम्रो, तर निर्माण गति निकै सुस्त छ। किन सुरुवाती चरणमा त एकदम छिटो छिटो काम भयो, तर अहिले एकदम काम सुस्त गति लिएको छ। र यहाँ देख्न सकिन्छ यो नाला हो, नाला जुन रेडिमेड नाला खनेर यो नालाको बनाइएको छ स्याम्पल, यो चाहिँ नालामा राखियो र माथिबाट ढक्कन लगाइदियो। निकै हाइटमा बनाइएको छ, यहाँ देख्न सकिन्छ। अब यो सडक खण्ड बनिसके पछाडि निकै हाइटमा आउनेछ र यो घरहरू पुरै होचो देखिनेछ। र यहाँ घरहरू जानको लागि भित्री भित्री बाटो जानको लागि कहीँ कहीँ छोडिएको छ। हाल कि अहिले पर्खाल उठाउन बाँकी नै छ यसमा। र हामी अब यहाँबाट करिब करिब बुटवलसम्मको यात्रा गर्नेछौँ। वरपरको दृश्य हेर्दै हामी अगाडि बढ्नेछौँ। र अहिले यो बाटो निकै सास्ती छ। जति सास्ती यहाँ यात्रु र सवारी चालकलाई छ, त्यति सास्ती यहाँका स्थानीयलाई पनि छ, किनकि यहाँ निकै असहज तरिकाले अहिले यहाँ बसोबास गरेको देख्न सकिन्छ। किन धुलो मैलो सबै यहीँको स्थानीयको घरमा शरीरमा जाँदैछ। यहाँको बर व्यवसायमा पनि निकै कम्ती देखिन्छ अहिले। यहाँ देख्न सकिन्छ यो चाहिँ ब्रिज बन्दैछ यताबाट उता, तर त्यो एउटा ब्रिजको पिल्लर छ त्यो घरमै भयो। अब त्यहाँ कसरी के बनाउने हो त्यो चाहिँ पछि नै थाहा हुन्छ बनिसक्दा। अहिले केही भन्न सकिन्न कि यो सडक कस्तो बन्ने र कस्तो हुनेछ, कहाँदेखि बन्नेछ, किन अहिले यसमा काम धेरै नै बाँकी छ। र जङ्गली भागमा अहिले समाउने काम हुँदैछ, कहीँ कहीँ कालोपत्र पिच हुने काम, तर यो सडक खण्डमा अझै पनि किन पोलहरू सबै यही छ र मठ मन्दिर, प्रतीक्षालय, कतिजनाको घर आँगन, सानो सानो ट्रसको घरहरू सबै थियो, त्यसले हटाउनलाई टाइम लाग्दैछ, त्यसैले ढिलाइको काम हुँदैछ। तर पनि हामीले यो सडक खण्डमा काम गर्ने कामदारै छैन, देख्दैनौँ। हामी अहिले करिब करिब 1.5 किलोमिटर यात्रा गऱ्यौँ, एक ठाउँमा काम गरेको देख्यौँ, धेरै पनि थिएनन् काम गर्ने कामदार, 4-5 जना थिएन। अब अगाडि हेर्नेछौँ कतिको काम छ र कति काम हुन बाँकी छ र कति कामदारहरू काम गर्दैछन्। बुटवल नारायणघाट सडक खण्ड त करिब करिब 7-8 वर्षमा त सकियो, तर यो बुटवल–गोरुसिङ्गे सडक खण्ड सायद त्योभन्दा नि बढी समय लाग्छ यहाँको स्थानीयहरूको भनाइ छ। किन यो समथर भाग हो। बुटवल नारायणघाट सडक खण्ड त को दाउने त एकदम त्यहाँ निकै पहिरोको जोखिम ठाउँ थियो, त्यसले गर्दा निकै ढिलाइ भयो। तर यो पुरै समथर छ, यसमा त बनाउनलाई त कालोपत्र पिच मात्र बनाउने हो, आरसिसी ढलान त बनाउने होइन।
त्यसैले सक्दो चाँडो यो बाटो बनिदिए एकदमै राम्रो हुन्थ्यो। र अझै पनि यहाँको यस्तो वातावरण हेर्दा यो बाटो निर्माण हुँदैछ भनेर जस्तो कहीँ देखिन्न। अहिले नर्मल देखिन्छ सबै ठाउँमा, पुरा उस्तै, त्यही सडक, त्यही जाने बाटो, यो खालि नालाहरू कहीँ कहीँ मात्र यस्तो देखिन्छ। त्यसले गर्दा हामी अनुमान लगाउन सकिन्छ कि यो सडक पनि विस्तार हुँदैछ। तर साधारण रूपमा हेर्ने हो भने अहिले केही यहाँ काम भएको छैन। र बुटवल नारायणघाट सडक खण्ड जस्तो होइन कि एकैचोटि बाटो बनाउने हो भने पुरै भत्काएर बनाउन सुरु गर्ने। यो सडक खण्डमा त्यहाँ जस्तो दुःख नहोस् भनेर पहिला छेउछेउतिर फराकिलो बनाउने, फिलिङको काम गर्ने, बल्ल फिलिङको काम हुन साथ यो कालोपत्र बाटो पनि भत्काएर एकैसाथ पिच गर्ने, त्यस्तो लक्ष्य लिएर अहिले यहाँ काम हुँदैछ। अब यो पनि कहिले सकिने हो केही थाहा छैन। गोरुसिङ्गेदेखि बुटवलसम्म यात्रा गर्दा जहिले पनि सवारी साधन एकचोटि ग्यारेजमा त देखाउनै पर्छ, किन यस्तो बाटो बिग्रिएको छ। अब यहाँ 20-25 भन्दा माथि जानुहुन्छ भने त बाइकै उफ्रिन्छ, मोटरसाइकलै उफ्रिन्छ, या त कुनै पनि सवारी साधन नटबोल्ट जुन टायर छ त्यो पनि ढिला हुन जान्छ, यस्तो जम्पिङ छ। र पानी परिदियो भने हिलै हिलो, सवारी साधन ठाउँको ठाउँ चिप्लिने गर्छन्, लड्ने गर्छन्। र अहिले हामी अगाडि बढ्दैछौँ। अहिलेसम्म हामी कहीँ त्यस्तो काम भएको देखेनौँ कि हो यो सडक पनि विस्तारको काम चल्दैछ। अहिले बर्खा मौसम पनि लागिसक्यो, तर पनि कहीँ त्यस्तो हामी देखेका छैनौँ। र यहाँ सडक जब बनिसक्छ त्यो बिचमा गार्डन लगाउनको लागि यहाँ डिभाइडरहरू राखिएको छ। सडक बन्ने कहिले कहिले डिभाइडर राखिदिने, अहिले पहिला सडक बनाऊ न, यो डिभाइडर त पछि बनाए नि भइहाल्थ्यो नि। काम देखाउन खोजेको हो, काम हुँदैछ, तर यहाँका स्थानीयहरूले त्यो काम देख्दा देख्दै बोर भइसकेछन्। घरको अगाडि जहिले नि जस्तो अवस्थामा थियो पहिला त्यस्तै अवस्थामा अहिले पनि छ, केही कामै भएको छैन। र अहिले निकै व्यस्त देखिन्छ यो सडक खण्ड। यो महेन्द्र राजमार्ग हो, यसमा निकै सवारी साधन चल्ने गुड्ने गर्दछन्। अब यो सडक खण्ड बुटवल हुँदै बुटवलबाट पोखरा पनि जान सकिन्छ र नारायणघाट, भरतपुर, हेटौँडा, काठमाडौँ पनि नारायणघाटबाट जान सकिन्छ। र यो सडक विस्तारको काम अझै चल्दैछ। यहाँ देख्न सकिन्छ जुन कि फलामको पुल राखिएको छ। अब यहीमा अगाडि जुन पुल बन्दैछ त्यही गरेर राखिने हो। यस्तो साँचा, त्यो साँचा थियो भने यहाँ चाहिँ देख्न सकिन्छ रडहरू सरियाहरू बाँध्ने काम हुँदैछ। दुई तीनजना मात्र बाँध्दैछन्, यत्रो पुलको काम गर्दैछन्। यस्तै हो बन्ने त्यो जुन रडहरू हाल्दै थिएन, सरियाहरू सबै यस्तै निर्माण भएर यो पुलमा हालिदिने हो। राजपुर खोला अहिले त बर्खाको सिजन हो, भन्न सकिन्न कतिखेर पानी आउँछ कतिखेर घाम लाग्छ। यस्तो छ। र यहाँ अगाडि अन्डरपास बन्दैछ, यस्तो ठाउँ ठाउँमा अन्डरपासहरू बन्दैछ। यस्तो जम्पिङ छ यो बाटो। अहिले तपाईँ पनि यो बाटो हिँड्ने तत्घरमा हुनुहुन्छ या तयारीमा हुनुहुन्छ भने यो बाटोको विषयमा जानकारी लिएर मात्र यात्रा गर्नुहोला। पानी परेको बेलामा कति ठाउँमा यहाँ पुलहरू जुन डाइभर्सन बनाइएको छ त्यही बगाउने गर्छ। त्यसले गर्दा यो बाटोको विषयमा जानकारी लिएर मात्र यात्रा गर्नुहोला बर्खाको मौसममा। यस्तो छ, उताबाट आउने सवारी साधन हो भने यताबाट जाने। यस्तो छ, यसमा ग्रेभल हालिदिनु हो भने नि राम्रो हुन्थ्यो, कम्तीमा यस्तो जम्पिङ त हुन्थेन। र यो पुरा माटोको बाटो हो, अलिकति पानी मात्र परिदियोस् यहाँ यस्तो चिप्लो हुन्छ, सवारी साधन चिप्लिने गर्छन्। र यहाँ देख्न सकिन्छ अहिले धेरै नै हिलो भइसक्यो, त्यसैले यहाँ सम्याउने काम हुँदैछ। यहाँ ग्रेभल हालेर अलिकति बराबर बनाउने, किन हिलै हिलो भइसक्यो यहाँ। ओहो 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 ओहो, यहाँ त कतिखेर सवारी साधन चिप्लिन्छ भन्ने डर भइसक्यो। यस्तो छ, अब यहाँ अलि राम्रो छ, त्यस पछाडि फेरि उही हो। ओहो, कुकुर बिचमै आयो। र यहाँबाट देख्न सकिन्छ पुरै फराकिलो बनाइसकेको छ यहाँ। र अझै पनि यहाँ कामहरू बाँकी देखिन्छ। यहाँ अब के काम बाँकी छ भन्दा अझ यो पुरै फिलिङ हुन्छ, यो पुरा फिलिङ गर्ने हो र यही बराबर ल्याउने हो। यो जुन उठाइएछ नि पर्खाल, यही बराबर आएर यो रोड अलि हाइटमा आउनेछ, उच्चमा आउनेछ। ओहो ब्रदरहरू, उता यताबाट बाइक जान्छ, उता निस्किन्छ यहाँ रोडमा। म यहाँबाट ड्रोन उडाउँछु कि, ड्रोन उडाउन मिल्छ नि? र सवारी साधन धमाधम देख्न सकिन्छ आउँदै जाँदै गरेको। एकदम कुनै ठाउँमा एकदमै राम्रो छ भने कुनै ठाउँमा अझै पनि बाटो बनाउनलाई बाँकी छ। यस्तो देख्न सकिन्छ। यो सानो सानो बोलेरोहरू त निकै तीव्र गतिमा जाने आउने गर्छन्।
5-7 मिनट बचाउनको लागि ज्यानको बाजी लगाएर जान्छन्। र यो हो सप्तगढी पुल। र यहाँ पनि अझै बनाउन बाँकी छ। यता त निकै यहाँसम्म रहेछ बनाउन, अझै यता पुरै धेरै काम छ अझै। र यहाँ पुलमा काम भने अहिले धमाधम चल्दैछ। अहिले सप्तगढी नम्बर 1 यहाँ धमाधम काम भएको देख्न सकिन्छ। यो पुलमा अझै पनि समय लाग्छ। अहिले त बर्खा मौसम हो, कहिलेसम्म यो पुल बन्छ भन्न नै सकिँदैन। एकदम राम्रो। र अहिले साँझको टाइममा निकै व्यस्त देखिन्छ यो सडक खण्ड, किन सबैजना आफ्नो घरतर्फ अफिसबाट फर्किँदैछन् र विद्यालयबाट पनि फर्किँदैछन्, जसले गर्दा निकै व्यस्त देखिन्छ। र त्यहाँ छ निकै अब यतातिर बिस्तारै फराकिलो हुँदै गएछ। अघिसम्म हामी उता हुँदा निकै साँघुरो जस्तो देखिँदै थियो भने अब फराकिलो हुँदैछ। मिलन चोक, यो मिलन चोक पार्क। र यस्तो सवारी साधन नजिकैबाट लिएर आउँछन्, बाटो नै साँघुरो छ, लैजाउँ त लैजाउँ कहाँबाट। यस्तो यो प्रतीक्षालयहरू सबै हटाइन्छ। यो जुन पोलको खम्बाहरू छ यो पनि देख्न सकिन्छ, साइडमा नयाँ पोल गाडिएको छ। यो पुरानो पोलको जुन तार छ त्यो चाहिँ नयाँ पोलमा पछि सारिनेछ, अहिले होइन। अहिले त पहिला रोडको काम विस्तार हुँदैछ। अझ यो रोडको काम विस्तार हुन कम्तीमा 2-4 वर्षै लाग्छ। तर यो कालोपत्रे पिच बनाउने हो, यसमा धेरै समय लाग्दैन। आरसिसी ढलान बनाउने सडकमा अलि समय लाग्छ। यस्तो बाटो काट्छन् यार, डरै लाग्ने। र यस्तो र यहाँ अन्डरपास बन्दैछ। कुनै कुनै ठाउँमा काम हुँदैछ, तर अहिले काम एकदम सुस्त देखिन्छ। सुरुवाती चरणमा एकदम काम गर्ने कामदार पनि धेरै थिएन, तर अहिले एकदम कम भइसकेका छन्। अब बर्खा पनि लाग्यो, त्यसले गर्दा। यहाँ देख्न सकिन्छ अन्डरपास। र यस्तोमा अलिकति ग्राभल राखिदिने हो भने राम्रो हुन्थ्यो। अब यहाँ जुन घर देख्न सक्नुहुन्छ, आँगनमा आइसकेको छ सडक, यस्तो छ। र यहाँ देख्न सकिन्छ बाटो काटेको, थाहै हुँदैन कहाँबाट को बाटो काट्दैछन्। र यहाँ पुरै त्यो नालाको ढक्कन देख्न सकिन्छ। र यहाँ एउटा पेट्रोल पम्प पनि छ, जुन कि यहाँ गाडी पुरा पार्किङ गर्नलाई नै गाह्रो छ, तेल भर्नलाई। यस्तो भइसकेछ यहाँ बुटवल–गोरुसिङ्गे सडक खण्ड। ओहो ओहो ओहो। अब म आफ्नो सवारी साधनको गति अलि बढाउनेछु। र यो प्रतीक्षालयहरू, यो पोलहरू, यो मठ मन्दिरहरू सबै हटाइनेछ। पछि एकदमै राम्रो हुनेछ यो बाटो। जसरी मुगलिन पोखरा सडक खण्ड छ त्यस्तै नै देखिनेछ, या त बुटवल नारायणघाट सडक खण्ड जस्तै। यता त सवारी साधन चलाउँदा पनि अलि होसियारपूर्वक चलाउनु पर्छ, किन एकदम साँघुरो भइसकेछ सडक, सवारी साधन यहीँ टाँसिएर जाँदैछन्। यस्तो अलिकति पानी पर्दिने हो भने यो बाटोमा त सवारी साधन चिप्लेको चिप्लै हुन्छ। र यहाँ सिसी क्यामेरा जडान गरिएको छ, अगाडि देख्न सकिन्छ। पछि यो पनि हटाएर अलि टाढै टाढै पोल राखेर बिचमा राखिनेछ यो, किन अहिले निकै छोटो राखिएको छ यो, जतिको सडक छ त्यति मात्र। एकदम निकै व्यस्त देखिन्छ। र यस्तो। र अब हामी करिब करिब बुटवल नजिक आइपुग्न लाग्यौँ। यस्तो छ। यहाँ कुन चाहिँ सवारी साधन कताबाट आउँदैछन् कता जाँदैछन् केही थाहा हुँदैन। यस्तो भइसकेछ यहाँ साँघुरो भएर। र यहाँ पनि अन्डरपास।
रहेको छ। यहाँ देख्न सकिन्छ, यहाँ छ एउटा अन्डरपास, अगाडि पनि यहाँ छ। यो चोक हो। पानी आउला जस्तो मौसम भइसक्यो। ओहो, यहाँ त चिप्लो भएर मोटरसाइकल नै चिप्लिँदैछ। ल, अब हामी बुटवल करिब करिब आइपुग्न लाग्यौँ। र यहाँ पेट्रोल पम्प पनि रहेको छ। यो पुरै फराकिलो हुनेछ, यो घरको छेउबाटै जानेछ सडक। अब यहाँ देख्न सकिन्छ यस्तो व्यस्त छ पुरा। यहाँ त झन् बाटो नै कस्तो भइसकेछ। र यतातिर अझै पनि काम बाँकी देखिन्छ। अहिले निकै समय लाग्छ यो सडक खण्ड पुरा हुन। र अब यहाँदेखि बुटवल जुन कि फुलबारी जानेसम्म बाटो राम्रै छ, त्यहाँ पनि एउटा पुल निर्माण हुँदैछ। र यो बाटो बनिसके पछाडि एकदमै फराकिलो हुनेछ। र अब मौसम पानी पर्ला जस्तो छ, अहिले नपरे नि रातिको समयमा अवश्य पानी पर्नेछ। अब हामी करिब करिब बुटवल आइपुग्न लाग्यौँ। अब यहाँभन्दा करिब करिब 800 मिटर अगाडि नै बुटवल पर्न जान्छ, बुटवल सहर। अब यहाँबाट अलिकति पहाडी भाग सुरु हुन जान्छ, जुन एकतर्फी मात्र पर्छ यो साइडमा। र यता देख्न सकिन्छ पुरै कलभर्ट उठाइएको छ मुनिबाट। फिलिङ गर्नलाई पुरा माटो चाहिन्छ, यो पुरा फिलिङ हुने हो। र यो बढाइमा यहीँबाट हो, पछि यो पर्खाल यहाँ लगाइन्छ र नाला यही हुनेछ। यतातिर बढाइन्छ, यतातिर खासै बढ्दैन, यो पहाडलाई कटान हुँदैन। र देख्न सकिन्छ सवारी साधन धमाधम आउँदैछन्। अहिले निकै सास्ती भइसकेको छ यो सडक खण्ड महेन्द्र राजमार्ग।
त्यो साँघुरो सडकमा तीव्र गतिमा आउँदैछन्। यस्तो देख्न सकिन्छ। यहीँबाट बुटवलदेखि गोरुसिङ्गे चन्द्रौटा रोड बनाउने काम चल्दैछ। र केही दिन अगाडि सवारी साधन यहाँबाट जाने गर्थेन, पछाडिबाट मुनि मुनि हुँदै अहिले यहाँ पनि खोलियो। यो जुन पुल बन्दै थियो त्यतिखेर। र यहाँनिर अलिकति सास्ती छ, पानी परेको बेलामा अझै गाह्रो हुन जान्छ यहाँ। यस्तो देख्न सकिन्छ यहाँ। यस्तो अहिले त पानी परेको छैन, तैपनि यस्तो गाह्रो छ। ओहो, कति जम्पिङ हो यसमा। ग्राभल छरिदिनु भने, बराबर बनाइदिनु भने राम्रो हुन जान्थ्यो, किन नबनाएको होला। र यहाँ अगाडि अलिकति गाह्रो छ, जुन कि निकै साँघुरो छ। यता पुल निर्माण हुँदैछ र त्यहाँ अलिकति खाल्डो छ र माटोको बाटो हो। जुन कि यहाँ जाम पनि हुने गर्छ। यहाँ लेखिएछ वान वे रोड, यो एकतर्फी हो। यहाँ देख्न सकिन्छ यो बस कस्तो उफ्रिँदैछ। यहाँ वान वे हो। यो पनि ठुलो पानी आउँदा त यो डाइभर्सन पनि बगाएर लैजान्छ, त्यसपछि घुमेर जानुपर्ने हुन्छ। र यहाँबाट जान सकिन्छ बुटवल फुलबारी जाने प्रवेशद्वार यहाँबाट हो। र अगाडि हामी देख्न सकिन्छ तिनौँ पुल। र अब हामी बुटवल सहरमा प्रवेश गर्दैछौँ। एकदम राम्रो। यता यो पनि फराकिलो बनाउनु एकदम जरुरी छ, किन साँघुरो भइसक्यो। र यो पुल पनि अलि फराकिलो बनाइयो भने निकै सहज हुन जान्छ। र यहाँ देख्न सकिन्छ बाँदर जाँदैछन्। यहाँ देख्न सकिन्छ तिनाउ नदी पुल, यो हो तिनाउ जुन कि बुटवल। र यहाँ पनि पानी एकदम खोलाभरि भरेको देख्न सकिन्छ, खोलाभरि यहाँ पानी बगेको देख्न सकिन्छ। र उता पाल्पातिर पानी पर्दैछ। र हामी तिनौ नदी खोला पनि पार गरियो। र आशा गर्छु साथीहरू हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशा साथ यो भिडियो यही नै समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियो तपाईहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरूको दिन शुभ रहोस्। जय नेपाल।